This is an unboxing video. This is an unboxing video. This is an unboxing video. कस्तो नभएको यार। Sorry for the long time no see video. कस्तो कोठी जस्तो आएछ, अर्कै देखिरहेको छ। So sorry for the long time no video, किनभने म अलिक दिन के भन्छ भन्दाखेरि क्रिसमस पछाडि त के भनौँ अब के भएर अब नयाँ फोन किन्छु ह्याङ ट्याङ यताउति सोच्दा सोच्दा होइन रहेछ क्या, जे छ त्यसैबाट स्टार्ट गर्नुपर्ने रहेछ। र मैले चाहिँ नयाँ आफै कन्टेन्ट बनाइहालेको छु। यो यसको अनबक्सिङ गर्न आँटेको छु। So let's get going. So I've got a कैची, let's start. कस्तो मजा आउँछ सेटिस्फाइङ भिडियोमा, यस्तो भिडियो पनि बनाउँछ क्या मान्छेहरूले।
A few minutes later.
ल ल पछि गरौँ, यो साइडमा राखौँ। ओके, मेन गड्डामा आउँ हामी। So guitar cleaning kit, the care cleaning care kit, clean and natural भनेर भनिरहेछ। साइज चाहिँ अलिक ठुलो छ। Clean, restore, protect and shine अरे। अनि तिनवटा के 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 कुरा गरेर छ, हेल्प सेयर जेनरल यताउता कुराहरू। सो ढिलो नगरे हामी खोलिदिउँ न त कस्तो रहेछ। सरी गाइस, यो चाहिँ कुनै पनि स्पोन्सर भिडियो होइन, आफ्नो लागि किनेको। के के रहेछ र let's see. ओ यो चाहिँ चाहिरहेको थियो मलाई भने, एकदम कटर हुन्छ यसमा, तपाईँलाई देखाउँछु अहिले। यो रहेछ एउटा सामान। ओ बबाल बबाल बबाल, ल यत्रो साइजमा स्प्रेदेखि लिएर सर्फे बोर्ड पाइयो। अरू के छ कार्डमा साइन गरेर कपडा रहेछ, ए दामी कलरको कपडा रहेछ। ल यति नै हो, केही छैन अरू। ल यति धेरै सामानहरू छ र सुरुमा हामी हेर्नेछौँ यसलाई। र यो चाहिँ एकदमै राम्रो खालके कपडा जस्तो लागिरहेछ मलाई। ओ बबाल बबाल, कस्तो कस्तो टेक्स्चर पनि कस्तो यो कागज टाइपको हल्का होइन, कपडाको टेक्स्चर पनि राम्रो रहेछ। ओ दुईवटा रहेछ क्या यो त, दुईवटा रहेछ यार। यो अर्को भनेको हाम्रोमा यो रहेछ, यो के भन्छ cutter, open it. Oh nice nice nice. यसको म सबै कामहरू भन्छु तपाईँहरूलाई, के केले के गर्छ भनेर। यो चाहिँ अब अहिले देखाउँछु के हुन्छ भनेर, तर आमा एकदमै एकदमै टाइट लाग्यो मलाई यो चाहिँ। यो चाहिँ एउटा के भन्छ स्ट्रिङ कटर हो, अहिले म तपाईँलाई कट गरेर पनि देखाउँछु। अनि यो चाहिँ चाबी कि घुमाउने, एकदमै राम्रो काम छ, एकदमै ह्यान्डी। गिटारिस्ट हुनुहुन्छ तपाईँलाई यो चाहिँ एकदम चाहिन्छ। मेन कुरा चाहिँ यो चिज हो। यहाँ हेर्न सक्नुहुन्छ लेमन ओइल हुन्छ रहेछ। यो चाहिँ फ्रेड फिङ्गर बोर्डमा, गिटारको फिङ्गर बोर्डमा लाउने होला सायद यो। Do not swallow यताउति लेखिरहेको छ, लेमन ओइल। अनि तपाईँले पाउनुहुन्छ यो स्ट्रिङ्समा लाउने, नेमै देखिरहेको छ, स्ट्रिङ्समा लाउने स्ट्रिङ्स क्लिनर कन्डिसनर। यो चाहिँ स्ट्रिङ्समा तारमा लाउने गिटारको। अनि अर्को रहेछ के रहेछ हेर्नु, सर्फेस बोर्ड स्प्रे क्लिनर रहेछ। 60 ml रहेछ सबै, 60 ml। यो चाहिँ कति ml? यो पनि 60 ml, सबै 60 ml को रहेछ। अनि यो चाहिँ मेबी स्प्रे जस्तो लाग्यो मलाई हो। सो यति नै हो सामान गाइज, सामान भनेको यति आएको रहेछ। तपाईँहरूलाई रिभ्यू दिनलाई चाहिँ म आएको छु चर्च। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ एकदम दामी पर्दा देखिरहनु भएको छ। र यो साइडमा छ मैले आफै किनेको, एकछिन हल्ला आयो साह्रै नानीहरूको। ओइ साइडको चाहिँ मेरो इलेक्ट्रिक गिटार मैले आफै लिएको, अनि यो साइड चाहिँ चर्चको गिटार हो। अनि जुन सामान अघि हामीले अनबक्सिङ गरेका थियौँ त्यो अब युज गर्न आँटेका छौँ। अनि कसरी युज गर्ने एभ्रिथिङ यो भिडियोमा म तपाईँहरूलाई देखाउनेछु। सो let's start. देख्न सक्नुहुन्छ यो पनि येलो येलो टाइपको छ, योतिर पनि येलो येलो टाइपको छ। अनि मसँग चाहिँ यो हातमा भएको यो चाहिँ हो इन्डियाको गिटार। अनि यो गिटारको अहिले हालत चाहिँ अलिकता यस्तो छ, म तपाईँहरूलाई अहिले अर्को जुम इन गरेर भिडियोमा देखाउँदैछु। यस्तो हालत छ। यो चाहिँ धेरै वर्ष भयो किनेको, लगभग कति वर्ष होला, 7-8 वर्ष भइसक्यो होला सायद यो गिटार हामीले किनेर चलाएको। एकदमै राम्रो ब्रान्ड, दामी क्वालिटीको गिटार छ, मोटाइ पनि एकदमै मोटो छ। गिटार चाहिँ यो हो अघिको, अब हल्का कस्तो भए पनि र एकदमै निकै फोहोर छ। अनि स्ट्रिङहरू पनि तपाईँ देखिरहनु भएको छ, एकदम अलिकता खिर टाइपको छ, खिर टाइपको। अनि म स्ट्रिङ चेन्ज गर्न आँटेको छु। यो मैले इन्डियाबाट ल्याएको थिएँ, जिगको एक्स्ट्रा लाइट गज भन्ने छ।
एक्स्ट्रा लाइट या अनि कपरको छ। यो चाहिँ हामी यो गिटारमा हाल्न आँटेका छौँ। सो let's start. अनि यो के युज गरेर भन्दा यो युज गरेर हाम्रो यो प्रडक्ट किनेका छौँ। This is the main product अनि यो मेन हो, यसको रिभ्यू चाहिँ मेन हो यो भिडियोको। ल ओके, म धेरै बोल्छु है, ल let's start. सुरुमा हामी यो प्रडक्टलाई युज गरेर हामी यसको स्ट्रिङ्सलाई ओपन गर्न आँटेका छौँ। सो हेर्नु होला कसरी युज हुँदो रहेछ यो, होइन। यो अहिलेको स्ट्रिङ्सहरू पनि त्यस्तो नराम्रो त होइन, हल्का ट्युन पनि छैन र यो पुरानो स्ट्रिङहरू पनि हो, त्यही कारण म यसलाई खोल्न आँटेको छु। सो सुरुमा चाहिँ यो स्ट्रिङ्सहरू यो देख्ने हुन्छ, यो गोलो गोलोहरू, यसले चाहिँ कटर भन्छ, यसले चाहिँ काट्न सकिन्छ यो कैँचीले चाहिँ, अनि खड्याप खड्याप गरेर हामी काट्नेछौँ। सो यहाँ यसरी काटिन्छ, एउटा तपाईँहरूलाई काटेर देखाउँदैछु है त। क्यामेरा मेरो खासै त्यस्तो राम्रो चाहिँ छैन। यसरी काट्न सकिन्छ, यसले चाहिँ ट्याक ट्याक गरेर माथिको यो एक्स्ट्रा उब्रेको तारहरू। सो म सबै काट्न आँटेको छु। Let's fast forward है त। अब हेर्नु कस्तो क्लिन देखिरहेको छ गिटारको, केही छैन, एकदम कस्तो मजाको देखेन त अघिको कार्लाङ कुर्लुङ भन्दा। र तर अब यसको अर्को काम चाहिँ, यसको यो चिजको अर्को काम चाहिँ यो यसको भयो। र अर्को काम चाहिँ भनेको यसको यो चाबीले चाहिँ हामी जब यसरी रिङमा राख्छौँ होइन, as you can see like this, यसरी रिङमा राखेर चाहिँ हामी घुमाउँदाखेरि चाहिँ सही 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 घुमाउन सकिन्छ। अब हातले कति घुमाउनु होइन, हातले घुमाउँदै घुमाउँदा हातै दुख्छ, त्यही कारण टक्क लाउने हो। अनि त्यस पछाडि सही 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 घुमाउनुपर्छ यसरी, अनि एकदम छिट्टो हुन्छ क्या काम भनेको। सो अल स्ट्रिङ्स निक्लिसकेको छ, as you can see here, सबै तारहरू निक्लिसकेको छ। र अर्को फाइदा भनेको हामीलाई चाहिँ यसबाट के मिल्छ भन्दाखेरिको यो तपाईँ देख्न सक्नुहुन्छ। अब चाहिँ एकछिन है, लास्टै कडा रहेछ यो, नयाँ नयाँमा हुँदा अलिक कडा नै हुन्छ सबै कुरा होइन। यो हेर्न सक्नुहुन्छ। अब यसको चाहिँ काम छ, यो पार्टको काम भयो, यो पार्टको काम भयो। अब यो पार्टको पनि काम देखाउँछु तपाईँलाई। यसले चाहिँ हल्का यस्तो गरेर टक्क उखाउने हुन्छ क्या। यहाँनिर हाम्रो तित देख्न सक्नुहुन्छ तपाईँहरूलाई। यो गिटारको तितमा चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि यसको चाहिँ यो यस्तो हल्का अड्काउने, यो तरिकाले यस्तो अड्काउने अनि टक्क पारेर हामी निकाल्न सक्छौँ। जस्तै एउटा म तपाईँलाई निकालेर देखाउँछु। मैले यहाँनिर फसाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यस्तो निकाल्दाखेरि चाहिँ सट्ट निक्लिन्छ माथि। ओप्स, कहाँ उड्यो यी गाइस, यसरी निकाल्न सकिन्छ। अनि you should be careful है, उड्न सक्छ, जस्तै मेरो उडेको छ कहाँ गयो। जसरी हामीले यहाँ लेखेको छ, यसको पछाडि चाहिँ तपाईँले डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ। र सुरुमा चाहिँ हामीले make sure there are no strings, हामीले स्ट्रिङ निकालिसकेका छौँ। र त्यस पछाडि अब हामी लेमन ओइल भनिरहेको छ, हामी लेमन ओइल युज गर्नेछौँ। यहाँ छ हाम्रो लेमन ओइल, यो चाहिँ हामी युज गर्न आँटेका छौँ। यहाँनिर यिनीहरूले यो पनि दिँदो रहेछ, यसमा हामी हल्का युज गर्नेछौँ, यो स्ट्रिङलाई युज गर्नेछौँ। र सुरुमा चाहिँ हामी पुस्नुपर्ने हुन्छ, त्यही भनिरहेछ है। सुरुमा चाहिँ यहाँनिर पुसेर चाहिँ त्यस पछाडि लाउनु भनेको छ। सो अहिलेको गिटारको हालत चाहिँ यस्तो छ, हल्का मैला मैला, हामी चाहिँ पुस्नेछौँ। So let's start. अब फ्रेटबोर्ड, यो चाहिँ मेन गरी चाहिँ के भन्छ, लेमन ओइल चाहिँ खासमा मेन गरी चाहिँ फ्रेटबोर्डको लागि भनेर भनेको रहेछ। अनि भनेको रहेछ, I mean sorry, lemon oil चाहिँ खासमा फ्रेटबोर्डको लागि हो गिटारको। यो कुनै स्पोन्सर होइन, मैले खतरा भनेर अब तपाईँहरूलाई खतरा गर्ने होइन, म जे हो त्यही रिभ्यू गर्दैछु है। क्या मजाको लेमनको बास्ना आउँदो रहेछ है। मेरो अलिअलि नाक बन्द छ, तर नि मजाले एकदम दामी स्मेल आइरहेछ यसको। ल ल ल, अहिले म हल्का भ्लग लेमनको बास्ना आएको है। सो फ्रेट चाहिँ टलक्क भइसकेको छ। So clean cloth carefully dry and polish it to restore smoothness.
म चाहिँ धेरै अगाडिदेखि नै यो लिउँ लिउँ सोचिरहेको थिएँ, किनभने गिटार साह्रै मेरो हातमा एकदम पसिना आउँछ क्या। अनि तपाईँलाई के भन्नुहुन्छ, नयाँ मैले स्ट्रिङ हालेर एक हप्ता बजाएँ भने त्यो पुरै एक हप्तामा गिटारको स्ट्रिङ्स पुरै खिया लागिसकेको हुन्छ। पुस्ने काम भइसकेको छ, अलिकता टलक्क परेको छ। हेर्नुहोस् कस्तो दामी पुस्दो रहेछ क्या त्यो, एकदम पुस्दाखेरि मात्रै ड्राईले केही युज नगरिकन पुस्दा पनि दामी चिटिक्क परेर पुसिएको छ। कस्तो हातको छाया पनि देखेको न, त्यस्तो ग्लासी टाइपको छ। अनि यो गिटार पनि एकदमै के भन्छ, सो यो गिटार पनि एकदमै पुरानो भए तापनि कन्डिसन चाहिँ एकदम बवाल छ। सो अब हामी युज गर्नेछौँ यो चिज के भन्छ, सर्फेस स्प्रे क्लिनर। यो चाहिँ कम्बोमा आएछ र यो युज गरौँ। सो स्प्रे चाहिँ बवाल मजाले हुँदैछ। आमामा टिलिक्क भयो त गिटार त। अब तार हाल्नुपर्छ अनि त्यहाँदेखि डन। यो भिडियो पनि अलि लामो भइरहेछ, त्यही कारण म सिधै अब तार हालेर तपाईँहरूलाई देखाउँछु है त। सो 1 2 3।
Sorry.
यस्तो तेल हामी लगाउँछौँ स्ट्रिङ्समा है त। भर्खर हालेको छौँ, दामी बजिरहेछ, तर पनि यो स्ट्रिङ्स लगाएर हेरौँ अझै राम्रो हुन्छ। अनि पसिनाले गर्दाखेरि चाहिँ यो खिया लाग्दैन। यसरी गरेर तारमा यसरी लगाउने क्या, एउटा स्ट्रिङ्स पक्रेर सट्ट।
यो पार्ट त खतरा भइसक्यो। टक्ला बनाइदिउँ यसलाई हामीले,
कस्तो दामी ट्रिम भएको, ह्यान्डसम भएन त नि।
टक्ला बनाइदिउँ हामीले यसलाई।
ल होइन, सो I recommend है तपाईँहरूलाई चाहिँ ओइल, योभन्दा स्ट्रिङ्स र तपाईँलाई फ्रेटबोर्डको लागि चाहिँ मैले लेमन ओइल चाहिँ म रेकमेन्ड गर्न चाहन्छु। अनि सो that's it. हल्का बजाएर हेरौँ है गिटार कस्तो आवाज आएको छ। ए चिप्लिन्छ त हौ यहाँनिर त, अनि स्लाइड गर्दा पनि त्यो हल्का क्या पुरा what what आउँछ क्या, हात अड्किँदैन त्यो बिचमा हुन्छ नि, काठहरू पनि स्मुथ भएर होला। So thanks for watching guys. See you, bye bye.